वृष राशि, के तपाईको रोकिएको पैसा उठ्न गाह्रो भइरहेको छ र सोचे जस्तो आम्दानी नहुँदा मन आत्तिएको छ? चैत्र 12 पछि प्रेम सम्बन्धमा पनि केही निराशा र अवास्तविक आशाहरूले दुःख दिन सक्छन्। तर खुसीको कुरा के छ भने तपाईको मिठो बोली र समझदारीले परिवारमा एकदमै शान्ति छाउनेछ। पारिवारिक सम्पत्ति बढ्ने र बचत गर्ने बानीले तपाईलाई आर्थिक रूपमा बलियो बनाउँदै लैजानेछ। आज हामी यही विषयमा गहिरो चर्चा गर्दैछौँ, विशुद्ध नेपाली परिप्रेक्ष्य र मेरो नेपाल मोबाइल एपको आधिकारिक तथ्याङ्कको आधारमा है।
पक्कै पनि यो एपको तथ्याङ्क हेर्दा चैत्र महिना वृष राशिको लागि निकै उथलपुथल छ भनौँ न।
विशेष गरी आर्थिक पाटोमा 11औं भाव अर्थात् लाभस्थानमा सूर्य र शनि अस्त छन्।
अस्त हुनु भनेको त ती ग्रहको शक्ति नै हराउनु हो नि त।
हो, एकदम। यसले गर्दा रोकिएको पैसा उठ्न निकै गाह्रो पर्ने देखिन्छ, पर्खाइ लामो हुन सक्छ।
अनि अर्को कुरा, ठूला लगानीकर्ता वा मार्गदर्शकहरूले अचानक हात झिक्न सक्ने जोखिम पनि त्यत्तिकै छ।
अनि दशौं भावमा राहु, वक्री बुध र अस्त मङ्गलको प्रभाव नि।
ओहो, यो त कार्यस्थलमा निकै ठूलो अन्योल सृजना गर्ने योग हो।
भनेपछि नयाँ प्रविधि र नवीन विचार त प्रयोग होला, तर
काम बिग्रिने, इमेल नै अर्कैलाई जाने वा सञ्चारमा गडबडी हुने सम्भावना प्रबल रहन्छ।
त्यसो भए कुनै पनि व्यावसायिक निर्णय लिनु अघि दुई पटक सोच्नै पर्ने भयो।
एकदमै सोच्नुपर्छ। यस्तो बेला आत्मविश्वास डगमगाउन सक्छ नि त।
हो, यस्तै अन्योलको बेला त एउटा भरपर्दो सल्लाहकार चाहिन्छ।
त्यही भएर त हामीले मेरो नेपाल मोबाइल एपलाई आधार मानेका छौँ। यो एप त साँच्ची नै व्यक्तिगत ज्योतिषको राम्रो साथी हो।
यसबाट दैनिक एउटा प्रश्न निशुल्क सोध्न मिल्छ हैन र?
हो नि, विवाह सम्बन्ध, सन्तान, आर्थिक, रोजगार वा विदेश यात्रा, आफूलाई मनमा लागेको जुनसुकै प्रश्न सोध्न सकिन्छ।
अनि उत्तर नि?
उत्तर तुरन्तै प्राप्त हुन्छ।
यो त नितान्त व्यक्तिगत ज्योतिष पो भयो त।
पक्कै पनि, आफ्नो कुण्डली अनुसार दैनिक 3वटा प्रश्न निशुल्क सोध्न मिल्छ।
अनि चलेको दशा अनुसारको व्यक्तिगत राशिफल पनि निशुल्क प्राप्त गर्न सकिने।
हो, यो सुविधा भएपछि अब अरू कुनै पात्रो वा क्यालेन्डर एप मोबाइलमा राखिराख्न पर्दैन, सबै यसमै पुग्छ।
ल, अब फेरि वृष राशिकै कुरामा फर्कौं। चैत्र 12 गते 12औं भावमा शुक्र नीच हुँदैछ।
12औं भावमा नीच शुक्र, यसले त खर्चको मात्रा ह्वात्तै बढाउँछ नि।
खर्च मात्र होइन, खराब खानपान जस्तै जङ्क फुडमा पनि आसक्ति बढाउँछ है।
अनि प्रेम सम्बन्धमा अवास्तविक अपेक्षा र असुरक्षा उब्जिन्छ।
त्यही शङ्काले गर्दा सम्बन्धबाटै तर्किने अवस्था पनि आउन सक्ने भयो।
एकदम। स्वास्थ्यको हकमा चैत्र 20 पछि मंगल नीच हुँदैछ।
ए, यसले गर्दा सामाजिक जमघटमा सानोतिनो चोटपटक लाग्ने डर हुन्छ है।
हो, रगत सम्बन्धी समस्या पनि निम्त्याउन सक्छ, अलि सतर्क हुनै पर्छ।
अनि शिक्षामा चाहिँ के छ त अवस्था?
शिक्षामा वक्री र पछि नीच हुने बुधले गणित र प्राविधिक विद्यार्थीहरूलाई अलि सास्ती दिन्छ।
तर दोस्रो भावमा उच्च बृहस्पति पनि त छ नि।
हो, त्यसले त वित्तीय व्यवस्थापन र भाषाका विद्यार्थीहरूलाई अभूतपूर्व सफलता दिलाउँछ। बोलीकै भरमा काम बन्छ।
समग्रमा भन्नुपर्दा यो महिना आर्थिक धैर्यता, सुझबुझ र पारिवारिक समर्थनको सङ्गम रहेछ वृष राशिको लागि।
पक्कै पनि। तर जाँदा जाँदै एउटा गहिरो कुरा विचार गरौँ न।
के कुरा?
अघि हामीले भन्यौँ नि, 12औं भावमा गएको नीच शुक्रले विलासिता र खर्च बढाउँछ अनि सम्बन्धमा शून्यता ल्याउँछ भनेर।
अपेक्षाहरू पूरा नहुँदा रित्तोपन महसुस हुन्छ।
तर के यही बढ्दो खर्च र अपेक्षाहरू पूरा नहुँदाको शून्यताले वृष राशिका व्यक्तिहरूलाई भौतिकताबाट टाढा लगेर
कुनै गहिरो आध्यात्मिक शान्तिको मार्गतिर पो डोहोर्याउँदैछ कि?
एकदमै घोत्लिनुपर्ने कुरा हो यो।
साँच्चै मनन गर्नुपर्ने कुरा।
आजको यो सटिक र विस्तृत चर्चालाई हामी यहीँ विश्राम दिन्छौँ।